के भन्नुहुन्छ, केही बोल्न चाहनुहुन्छ?
5 दिनको लागि चाहिँ 11 जनाको लागि अनुमति प्रदान गरिएको छ।
यतिखेर हामी यहाँको ताजा अवस्था देखाइरहेका छौँ, जो तिनकुने घटनामा पक्राउ पर्नुभएका व्यक्तिहरू आउँदै हुनुहुन्छ। पुष्कर खतिवडा उहाँ लगायतका व्यक्तिहरू आउनुहुन्छ। के भन्नुहुन्छ, केही बोल्न चाहनुहुन्छ? तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरूले राज संस्था फर्काउने हो भनेर अभिव्यक्ति दिनुभएको छ। उहाँहरूलाई यो बिहानमा हालिसकेको अवस्था छ। उहाँहरूले राज संस्था फर्काउने हो भन्ने अभिव्यक्ति दिनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। ठिक छ, ठिक छ। राजा फर्काउने हो।
हामी देशको पक्षमा छौँ।
हिरासतभित्र त्यस्तो उता छैन नि, शारीरिक छैन नि। हामी प्रहरीको भ्यानबाट बाहिरबाट उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। उहाँहरूले हिरासतभित्र त्यस्तो अमानवीय व्यवहार चाहिँ भएको छैन भन्नुभएको छ। अब आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ गुरु? प्रहरीले उहाँहरूलाई बन्द गरिसक्नु भएको छ। हामी झ्यालबाट यद्यपि उहाँसँग केही सोध्ने प्रयास गरेका थियौँ। नमस्कार, यतिखेर हामी काठमाडौँ जिल्ला अदालत अगाडि छौँ। यहाँ तिनकुने घटनामा संलग्न केही व्यक्तिहरूलाई पक्राउ गरेर यहाँ म्याद थपका लागि यहाँ ल्याइएको छ। अब पछिल्लो समय तिनकुने घटना तपाईँहरूलाई अवगत नै छ। त्यो घटनामा राप्रपाका नेता कार्यकर्ताहरू लगायत 115 जनाभन्दा बढी पक्राउ परेको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। केहीलाई पुष्कर खतिवडा लगायतका केही धर्मगुरु लगायतका नेताहरूलाई भर्खरै लिइसकेको छ भने अरूले जुन रविन्द्र मिश्र, धवल शमशेर लगायतका नेताहरूलाई भने भित्रबाट बाहिर ल्याउने प्रक्रिया चलिरहेको छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फेरि बाँकी नेता कार्यकर्ताहरू जो हुनुहुन्छ उहाँहरूलाई फेरि भित्र म्याद थप गरेर बाहिर निकालिराख्नु भएको छ। यतिखेर हामी यहाँको दृश्य देखाइरहेका छौँ। यसरी नेता कार्यकर्ताहरू आमामाम कत्रो मात्रामा हो, धेरै पक्राउ,
155।
155 जना पक्राउ परेका हुन्। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरूलाई आज म्याद थपिएको छ। यो तिनकुने घटनामा उहाँहरूको संलग्नतालाई गर्न खोजिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हात हल्लाउँदैछन्। केही महिला नेत्रीहरू पनि हुनुहुन्छ। जुन तिनकुने घटनामा राप्रपाका नेता कार्यकर्ता राज संस्था पक्षधरहरू यसरी पक्राउ गरेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ राज संस्था पक्षधर युवा साथीहरू पक्राउ पर्नुभएको छ। तिनकुने घटनाको यो हो, तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरू तिनकुने घटनामा र सँगसँगै लुटपाटमा पनि संलग्नहरू जो लुटपाट गरिएको थियो भाटभटेनी लगायतका, तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरू भाटभटेनी हो। उहाँहरू भाटभटेनीमा लुटपाटमा संलग्नहरू पनि भन्ने सुनिएको छ। तिनकुने घटना जुन राज संस्थाको पक्षमा गरिएको आन्दोलनमा लुटपाट पनि भएको थियो, त्यो लुटपाटमा उहाँहरूको संलग्नता देखिएको भन्ने सुनिएको छ।
को लागि आज चाहिँ पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी उसको लागि ल्याएको थियो होइन। यसमा हाम्रो तारा देवी महर्जन श्रीमानकोमा चाहिँ, मान्य श्रीमानकोमा चाहिँ आज म्याद थपको लागि पेस भएको थियो। त्यसमा 11 जनाको लागि चाहिँ 11 जना अभियुक्तहरूको साङ्गठनिक अपराध, राज्य विरुद्धको अपराधमा चाहिँ 5 दिनको राज्य विरुद्ध अपराध र साङ्गठनिक अपराध सम्बन्धी कसुरमा तपाईँको चाहिँ 11 जनाको लागि म्याद थपको लागि आएको थियो भने त्यसमा चाहिँ 10 दिन हिरासतमा राख्नको लागि त्यसमा चाहिँ तपाईँको अनुमति पाऊँ भनेर चाहिँ माग भई आएको थियो। त्यसमा बहस पनि गर्नुभयो भने त्यसमा चाहिँ 5 दिनको लागि चाहिँ 11 जनाको लागि अनुमति प्रदान गरिएको छ। त्यस 5 दिनको लागि गरिएको छ भने बाँकी 30 जनाको हकमा चाहिँ तपाईँको आपराधिक उपद्रव मुद्दामा अनुसन्धानको लागि उहाँहरूलाई चाहिँ जो 15 गते पक्राउ पर्नुभयो उहाँहरूको लागि 5 दिनको लागि थप गरिएको छ भने जो 16 गते पक्राउ पर्नुभयो उहाँहरूको लागि 4 दिनको थप गरेर म्याद मिलानको लागि म्याद थप
11 जनालाई 5 दिन, 4 दिन भनेको अन्य 50 सरी कति 30 जना 30 जनालाई चाहिँ 4 दिन र रविन्द्र मिश्र लगायतको लागि चाहिँ 5 दिन।
30 जनाको हकमा उहाँहरूको लागि 5 दिन।
उहाँहरूलाई के के कसुरमा अरे?
उहाँहरूलाई तपाईँको राज्य विरुद्धको र साङ्गठिक अपराध सुरुमा चाहिँ अनुसन्धानको लागि म्याद थप भएको छ।
राज्य विरुद्ध र सङ्गठित अपराध। अब भित्र चाहिँ केही बहस, केही कुराकानी पनि भयो कि वार्तालाप पनि भयो कि रविन्द्र मिश्रले केही बोल्नुभयो या त फेरि धवल शमशेर राणालाई केही बोल्नुभयो थियो?
उहाँहरूले भन्दैन उहाँहरूबाट प्रतिनिधित्व गर्ने कानुन व्यवसायहरूले आफ्नो कुरा राख्नुभयो। अब त्यसमा तपाईँलाई मैले अघि आदेशको पनि जिस्ट कुरा भनिसकेँ। त्यसमा धवल शमशेर जवरा र रविन्द्र मिश्र चाहिँ उहाँहरूको स्वास्थ्य अलिक अस्वस्थ रहेको भन्ने कुराहरूलाई पनि जोड दिनुभएको थियो कानुन व्यवसायहरूले पनि।
हजुर,
त्यसलाई मध्यनजर गर्दै त्यसको उपचारको पनि प्रबन्ध गर्नु भन्ने किसिमको आदेश चाहिँ इजलासबाट भएको अवस्था छ। हस्,
भनेको एउटा जानकारी अर्को पनि, जस्तो कि यो 5 बजे पछि पक्राउ यता जिल्ला अदालत ल्याइएको छ भनिएको छ। कानुनले के भन्छ खासमा 5 बजे पश्चात कार्यालय समय सकिसके पश्चात ल्याउने व्यवस्था छ छैन, कानुनले के छ?
यो त्यो हामीले चाहिँ यो अलिकति सुरक्षाको मध्यनजर गरेर हामीले त्यो थप्न नसक्ने भन्ने छैन। हामी बिहानबाट यो अवस्था यो चाहिँ म्याद थप हुँदैछ भन्ने कुरा हामीलाई पूर्व जानकारी थियो। त्यस कारणले हामी तयारी थियौँ। यहाँको चाहिँ सुरक्षा निकायसँग समन्वय गरेर हामी चाहिँ तयारी अवस्थामा थियौँ। अलि सेवाग्राही दिउँसो चाहिँ सेवाग्राहीहरूलाई पनि असहज वातावरण सिर्जना नहोस् भन्ने किसिमबाट हामीले चाहिँ अलि बेलुका पख चाहिँ सुरक्षा निकायसँग समन्वय गरेर नै त्यो सेड्युल अनुसार नै हो।
भनेको प्रि सेड्युल अनुसार नै ल्याइएको।
यो अब अलिक धेरै भएको हिसाबले टाइम लाग्यो, होइन भने रेगुलर टाइम करिब करिब त्यही 5:30 यस्तो नै हुन्छ। त्यस कारणले त्यो नियमित सेवा हामीले प्रवाह गर्ने समयभित्र नै म्याद थप भएको
अब भोलिबाट के बयानबाजी सुरु हुन्छ के हुन्छ भोलि?
होइन। यसमा त अनुसन्धान अब के के बाँकी अनुसन्धान छ, अब त्यो अनुसन्धान अधिकृतले अनुसन्धान थप गर्दै जानुहुन्छ र यो छैन, यति नै हो।
अरू केही घटनाहरू छ? त्यति हो।
हस्, धन्यवाद।
हजुरको परिचय पनि
म दीपक कुमार श्रेष्ठ, म काठमाडौँ जिल्ला अदालतको सूचना अधिकारी।
हस्, धन्यवाद।
हस् हस्।
जिल्ला ल जिल्ला अदालतमा के भयो अलिकति बताइदिनुहोस् त।
अलि राम्रोसँग भनिदिनुहोस् न।
आज नेता कार्यकर्ताले ल्याउनु भयो।
जिल्ला अदालतबाट अब माननीय धवल शमशेर जबरा र रविन्द्र मिश्रज्यूलाई चाहिँ 5-5 दिनको राज्य विरुद्धको सङ्गठित कसुर सम्बन्धी कसुरमा 5-5 दिनको म्याद थप भएको छ।
हजुर
अन्यहरूलाई चाहिँ 7 दिनको म्याद थप भएको छ। अन्य त्यो 50 जनावालाहरूलाई लगभग सबैलाई चाहिँ म्याद थप भएको छ।
हजुर,
भनेको आज यहाँ कतिजना हुनुहुन्थ्यो कुल?
2जनालाई 5 दिन, अरूलाई चाहिँ 7-7 दिन भयो।
यहाँ अधिवक्ताज्यू, आज यहाँ कतिजना हुनुहुन्थ्यो?
हजुर, आज ल्याउन चाहिँ 5:30 बजे ल्यायो होइन, म्याद टाइम
कतिजना हुनुहुन्थ्यो यहाँ?
कतिजनालाई?
होइन।
कतिजना ल्याउनु भयो?
आज त्यो 50 जना, अर्को 15 जना जति थिए।
हजुर, 50 र 15 होइन? अनि अब जस्तो कि यो घटनाक्रममा चाहिँ केही कुराहरू भएको होला भित्र, रविन्द्र मिश्रले के बोल्नुभयो, धवल शमशेर राणाले के बोल्नुभयो?
50 15 होइन। हामीलाई चाहिँ के भन्दा 5 अफिसको टाइम जुन 24 घन्टाभित्र ल्याइएन, 24 घन्टाभित्र ल्याउनलाई 10 बजे ल्याउनु पर्थ्यो।
हजुर,
10 बजे उपस्थित नगरेर र 5 बजेर 20 मिनट हुँदा ल्याएको हुनाले यो चाहिँ संविधान र कानुन अन्तर्गत छैन भन्ने उहाँहरूले आफ्नो तर्क राख्नुभयो।
भनेको यो उहाँहरूको आशयअनुसार चाहिँ कार्यालय समयभन्दा माथि ल्याइयो।
तर्क कार्यालय समय बितिसकेपछि ल्याएको हुनाले कानुन र संविधान अन्तर्गत हामीलाई म्याद थप नहोस् भन्ने उहाँहरूको जिकिर थियो।
अब तपाईँ कानुनको ज्ञाता पनि, कानुनले के भन्छ वास्तवमा 5 बजेपछि ल्याउन मिल्छ मिल्दैन तपाईँ भन्नुहोस् त?
मिल्दैन थियो, अब ल्याइएको छ। त्यो चाहिँ कानुन र संविधान विपरीत छ।
यो कानुनको उल्लङ्घन भएको?
कानुनको उल्लङ्घन भएको छ। यसलाई फेरि यसको उपर आदेश उपर हामी माथि जान पाउँछौँ।
अरू अब के के हुन्छ? अब जस्तो कि भोलिबाट 5 दिनको म्याद थपिएको छ, अनुसन्धानमा मात्रै केन्द्रित रहन्छ कि अरू पनि केही बयानहरू भोलिबाटै बिहानबाटै बयान कन्टिन्यू हुन्छ?
बयानहरू सबै हुन्छ नि, कन्टिन्यू हुन्छ बयानहरू अगाडि बढ्छ, बयानहरू अगाडि बढ्छ।
हामीले देख्यौँ रविन्द्र मिश्रलाई एक टोलीमा ल्याइयो र त्यसै गरी चाहिँ धवल शमशेर राणालाई अर्को टोलीमा ल्याइयो। धवल शमशेर राणालाई चाहिँ थुनुवाको ज्याकेट लगाइएको थिएन, यद्यपि रविन्द्र मिश्रलाई चाहिँ लगाइएको थियो।
उहाँ चाहिँ के भने माननीयज्यू भएको हुनाले उहाँलाई चाहिँ त्यो सुविधा दिएको हो।
हस् हस् हस्, धन्यवाद।
ए ओके, हस्।
धन्यवाद।
दर्शक
थप भएको छ। अन्यहरूलाई चाहिँ 7 दिनको म्याद थप भएको छ। अन्य त्यो 50 जनावालाहरूलाई लगभग सबैलाई चाहिँ म्याद थप भएको छ।
हजुर
भनेको आज यहाँ कतिजना हुनुहुन्थ्यो कुल?
5 दिन चाहिँ दुईजनालाई मात्रै।
दुईजनालाई 5 दिन, अरूलाई चाहिँ 7-7 दिन भयो।
यहाँ अधिवक्ताज्यू, आज यहाँ कतिजना हुनुहुन्थ्यो?
हजुर, आज ल्याउन चाहिँ 5:30 बजे ल्यायो होइन, म्याद टाइम होइन।
कतिजना हुनुहुन्थ्यो यहाँ? कतिजनालाई? कतिजना ल्याउनु भयो?
आज त्यो 50जना, अर्को 15जना जति थिए।
हजुर, 50 र 15 होइन? अनि अब जस्तो कि यो घटनाक्रममा चाहिँ केही कुराहरू भएको होला भित्र, रविन्द्र मिश्रले के बोल्नुभयो, धवल शमशेर राणाले के बोल्नुभयो?
50 15 होइन। हामीलाई चाहिँ के भन्दा 5 अफिसको टाइम जुन 24 घन्टाभित्र ल्याइएन, 24 घन्टाभित्र ल्याउनलाई 10 बजे ल्याउनु पर्थ्यो।
हजुर,
10 बजे उपस्थित नगरेर र 5 बजेर 20 मिनट हुँदा ल्याएको हुनाले यो चाहिँ संविधान र कानुन अन्तर्गत छैन भन्ने उहाँहरूले आफ्नो तर्क राख्नुभयो।
भनेको यो उहाँहरूको आशयअनुसार चाहिँ कार्यालय समयभन्दा माथि ल्याइयो।
तर्क कार्यालय समय बितिसकेपछि ल्याएको हुनाले कानुन र संविधान अन्तर्गत हामीलाई म्याद थप नहोस् भन्ने उहाँहरूको जिकिर थियो,
अब तपाईँ कानुनको ज्ञाता पनि, कानुनले के भन्छ वास्तवमा 5 बजेपछि ल्याउन मिल्छ मिल्दैन तपाईँ भन्नुहोस् त?
मिल्दैन थियो। अब ल्याइएको छ, त्यो चाहिँ कानुन र संविधान विपरीत छ।
यो कानुनको उल्लङ्घन भएको हो?
कानुनको उल्लङ्घन भएको छ। यसलाई फेरि यसको उपर आदेश उपर हामी माथि जान पाउँछौँ।
अरू अब के के हुन्छ? अब जस्तो कि भोलिबाट 5 दिनको म्याद थपिएको छ, अनुसन्धानमा मात्र केन्द्रित रहन्छ कि अरू पनि केही बयानहरू के भोलिबाटै बिहानबाटै बयान कन्टिन्यू हुन्छ?
बयानहरू सबै हुन्छ नि, कन्टिन्यू हुन्छ बयानहरू अगाडि बढ्छ, बयानहरू अगाडि बढ्छ।
हामीले देख्यौँ रविन्द्र मिश्रलाई एक टोलीमा ल्याइयो र त्यसै गरी चाहिँ धवल शमशेर राणालाई अर्को टोलीमा ल्याइयो। धवल शमशेर राणालाई चाहिँ थुनुवाको ज्याकेट लगाइएको थिएन, यद्यपि रविन्द्र मिश्रलाई चाहिँ लगाइएको थियो।
उहाँ चाहिँ के भने माननीयज्यू भएको हुनाले उहाँलाई चाहिँ त्यो सुविधा दिएको हो।
हस् हस् हस्, धन्यवाद।
ए ओके, हस्
धन्यवाद।
दर्शक।